आज 32औं मदन आश्रित स्मृति दिवस। नेकपा एमाले र एमालेका भातृ सङ्घ सङ्गठनले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। झापाको दमकमा नेकपा एमाले दमक नगर कमिटीले आयोजना गरेको एक कार्यक्रममा मदन आश्रितको तस्बिरमा माल्यार्पणसहित नेपाली राजनीतिका शिखर पुरुष मदन भण्डारीको व्यक्तित्व र योगदान विषयक कार्यपत्र प्रस्तुत गरिएको थियो। हेमाधिकारीद्वारा प्रस्तुत कार्यपत्रमा मदन भण्डारीको परिचय, व्यक्तित्व निर्माण र विस्तार, राजनैतिक विकास र सामाजिक योगदानका विषय समेटिएको थियो। भण्डारी विद्यार्थीकालदेखि नै तीक्ष्ण बुद्धि र प्रखर प्रतिभाको पहिचान बनाउन सफल भएको र त्यसबाट अहिलेका पुस्ताले पनि प्रेरणा लिनुपर्नेमा जोड दिएको थियो।
पञ्चायतका विरुद्ध संयुक्त मोर्चा बनाउने, अन्य लोकतान्त्रिक र कम्युनिस्ट पार्टीहरूलाई गोलबद्ध गरी निरङ्कुशताका विरुद्ध जनशक्ति केन्द्रित गर्ने कुरामा मदन सधैँ मोर्चाको अग्रभागमा रहनुभयो। निरङ्कुश राजतन्त्र विरुद्ध सशक्त रूपमा प्रहार गर्नु उहाँको राजनैतिक योगदान हो। कोशी अञ्चल कमिटी सचिव हुँदा पनि उहाँले कोशी र यसका आसपासका क्षेत्रमा पार्टीलाई सशक्त बनाउन कडा मेहनत गर्नुभएको पाइन्छ। कठोर भूमिगत जीवनमा उहाँ श्वेत शार्दुल, भीष्म, जीवन सागर, सङ्ग्राम सिंह, एसएस बार्बरिक, राजमोती, मकुम पखेली जस्ता अनेक उपनामले चिनिनु।
पञ्चायतका विरुद्ध संयुक्त मोर्चा बनाउनेदेखि लिएर अन्य लोकतान्त्रिक र कम्युनिस्ट पार्टीहरूलाई गोलबद्ध गरी निरङ्कुशताका विरुद्ध जनशक्ति केन्द्रित गर्ने कुरामा भण्डारी सधैँ अग्रमोर्चामा रहेको स्मरण गराइएको थियो। नेकपा एमाले झापाका इन्चार्ज रोमनाथ ओलीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा